सबैलाई आजको क्लासमा फेरि पनि स्वागत छ। आज हामी क्लास 10 को युनिट 7 क्लासिफिकेसन अफ एलिमेन्ट अथवा तत्त्वहरूको वर्गीकरण भन्ने च्याप्टर हामी पढ्न गइरहेका छौँ। यहाँनिर हामीले त्यही तत्त्वहरूमा पेरियोडिक तालिका हैन, पुरानो मेन्डेलिभको पेरियोडिक तालिका र नयाँ आधुनिक पेरियोडिक तालिकाका साथसाथै त्यहाँभित्र रहेका तत्त्व, धातु, अधातु, अर्धधातुहरूलाई कसरी राखिएको छ, यिनीहरूको पेरियोडिक तालिकामा माथिदेखि तल जाँदा, तल यता लेफ्टदेखि राइट जाँदा यिनीहरूको रियाक्टिभिटी कस्तो हुन्छ, यिनीहरूको सक्रियता कस्तो हुन्छ हैन, र त्यही उपसेल अनुसार तत्त्वहरूको वर्गीकरण कसरी गर्ने, यिनै कुराहरूको बारेमा यस च्याप्टरमा हामीले पढ्ने गर्छौँ। यहाँनिर केही चित्रहरू राखिएको छ। यो पेरियोडिक टेबल भयो, यो सबै एउटा लङ त्यो अहिलेको modern form of periodic table, यो classification of element and periodicity in properties हैन। पेरियोडिसिटी भनेको त्यसका गुणहरू, त्यसका प्रोपर्टिजहरू केही एउटा सर्टेन इन्टरभल पछाडि रिपिट हुने भन्ने अर्थ लाग्छ। यो इलेक्ट्रोनिक कन्फिगुरेसन गर्दाखेरि हाम्रो इनर्जी लेभल कसरी जान्छ, जस्तो सबैभन्दा पहिले 1s मा जान्छ, 1s देखि 2s मा जान्छ, 2s देखि 2p मा जान्छ, त्यहाँदेखि 3s मा जान्छ, 3s देखि 4p मा 3p जान्छ, 3p देखि 4s मा जान्छ, 4s देखि 3d मा जान्छ। यसरी यो अनुसारले इलेक्ट्रोन विन्यासहरू गर्न सकिन्छ। यिनै कुराहरूको बारेमा हामीले यस च्याप्टरमा पढ्ने गर्दछौँ। अब सुरु गरौँ। इन्ट्रोडक्सन अफ पेरियोडिक टेबल। यो पेरियोडिक तालिकाको यो सामान्य परिचय। हालसम्म जम्मा पत्ता लागेका प्राकृतिक हैन 92 वटा एलिमेन्टहरू प्रकृतिमा पाइएका छन् भने 26 वटालाई मानिसले बनाएका छन्। कृत्रिम जम्मा 118 वटा तत्त्वहरू एउटा तालिका बनाएर राखिएको छ। यही 118 वटा तत्त्वहरूलाई मिलाएर राखिएको एउटा तालिकालाई नै हामीले पेरियोडिक तालिका भनेका छौँ हैन। A table in which elements are classified into various blocks, period and groups on the basis of their similarities and dissimilarities is called periodic table. समानता र विभिन्नताका आधारमा तत्त्वहरूलाई विभिन्न ब्लक, ग्रुप तथा पिरियडहरूमा विभाजन गरेर राखिएको टेबललाई पेरियोडिक टेबल भनिन्छ हैन। पेरियोडिक टेबल अहिलेसम्म दुईवटा बनेका छन्। सुरुमा सन् 1869मा 1869 मा the Mendeleev है, कहीँ कहीँ the Mendeleev मात्रै लेखेको हुन्छ, यहाँ त्यो पुरा नाम दमित्री मेन्डेलिभ हो। The मेन्डेलिभले पारमाणविक भारको आधारमा तत्त्वहरूको वर्गीकरण गरी तालिकामा राखेका थिए, एटोमिक वेटका आधारमा है, पारमाणविक भारका आधारमा। यसो गर्दा केही त्रुटिहरू आए र ती त्रुटिहरूलाई सच्याउन सन् 1913 मा वैज्ञानिक हेनरी मोस्लेले नयाँ पेरियोडिक तालिका बनाए, जसलाई आधुनिक पेरियोडिक तालिका भनिन्छ। अब जाउँ मेन्डेलिभको पेरियोडिक तालिका हैन। मेन्डेलिभको पेरियोडिक तालिका कस्तो थियो, त्यहाँ के के विशेषताहरू थिए हैन, त्यसको बारेमा कहिलेकाहीँ सोधिदिन्छ इक्जाममा, त्यो ख्याल गर्नुपर्छ, त्यसका विशेषताहरू लेख्नुहोस् भनेर। सबैभन्दा पहिले त मेन्डेलिभको पेरियोडिक ल याद गर्नुपर्छ, कुन नियमका आधारमा मेन्डेलिभले तालिका बनाए, यो जस्ता यो इन्भर्टेड कमाभित्र लेखेको जस्ताको तस्तै कुराहरू याद गर्ने। तत्त्वहरूको भौतिक र रासायनिक गुणहरू तिनीहरूको पारमाणविक भारका पेरियोडिक कार्यस्वरूप हुन्छन् हैन। Physical and chemical properties of an elements are periodic function of their atomic weight है। पारमाणविक भारका आधारमा यहाँ लेखेको छ है, भारका आधारमा पेरियोडिक कार्यस्वरूप हुन्छन्, यहाँ हुन्छन् सम्म यसको नियम भयो, यसैलाई मेन्डेलिभको पेरियोडिक नियम भनिन्छ। यो भनेको के हो भने तत्त्वहरूको रासायनिक तथा भौतिक गुणहरू पारमाणविक भार बढ्दै जाँदा परिवर्तन हुँदै जान्छन् र एउटा निश्चित अन्तरालपछि फेरि गुणहरू दोहोरिएर आउँछन् हैन, रिपिट हुन्छन्, यसैलाई पेरियोडिक कार्यस्वरूप भनिन्छ। मेन्डेलिभले ठाडो लहर, जसलाई हामी भर्टिकल कोलम भन्यौँ, ठाडो लहरहरूलाई ग्रुप नाम दिए भने तेर्सा पङ्क्ति होरिजेन्टल रोजहरूलाई पिरियड दिए भनेको टप टु बटम भनेको ल को यो ग्रुप र लेफ्ट टु राइट भनेको पिरियड। मेन्डेलिभको पेरियोडिक तालिकामा त्यति बेला पत्ता लागेको जम्मा 63 वटा तत्त्वहरू मात्रै समावेश गरिएको थियो, जसलाई जम्मा 8वटा ग्रुप भनेको 8वटा भर्टिकल कोलम र 7वटा पिरियड 7 होरिजेन्टल रोजहरूमा मिलाएर राखिएको थियो। प्रत्येक ग्रुपमा पर्ने तत्त्वहरूको समान गुण हुन्छ भने प्रत्येक पिरियडको बायाँबाट दायाँतिर जाँदा भनेको लेफ्टदेखि राइटतिर जाँदा तत्त्वहरूको गुणहरू क्रमशः फरक फरक हुँदै जान्छ। यो नै उसको पेरियोडिक तालिकाका केही विशेषताहरू, गुणहरू भए। अब उनको राम्रा पक्षहरू, मेन्डेलिभको पेरियोडिक तालिकाका राम्रा पक्षहरू के थिए भने तत्त्वहरूको प्रक्रियाबद्ध अध्ययन थियो। मेन्डेलिभको समयमा जम्मा 63वटा तत्त्वहरू पत्ता लागिसकेका थिए। यी तत्त्वहरूको अध्ययन गर्न मेन्डेलिभले पेरियोडिक तालिकाको छिटो, सजिलो र प्रक्रियाबद्ध बनाइदिएको थिए। भविष्यमा पत्ता लाग्न सक्ने तत्त्वहरूको लागि खाली ठाउँ छोडेका थिए हैन। मेन्डेलिभले बढ्दो पारमाणिक भारका आधारमा तत्त्वहरूको वर्गीकरण गर्दै जाँदा भविष्यमा पत्ता लाग्न सक्ने तत्त्वहरूको लागि खाली ठाउँहरू छोडेका थिए र साथै ती तत्त्वहरूको गुणहरू पनि अनुमान गरिदिएका थिए, जसले गर्दा तत्त्वहरूको अध्ययन र अनुसन्धान गर्न थप टेवा पुगेको थियो। यो मेन्डेलिभले उनका राम्रा पक्षहरूको कुरा पनि एउटा प्रक्रियाबद्ध अध्ययन, अर्को पछि पत्ता लाग्न सक्ने तत्त्वहरूको लागि खाली ठाउँ। त्यस्तै यहाँ मेन्डेलिभको एउटा सानो यहाँ पिरियड देखाइएको छ होइन। यो एन यो 1 2 3 हुँदै हुँदै यस्ता 7वटा तल र माथि यस्ता 7वटा तेर्सा पिरियडहरू र यस्ता ठाडा 8वटा होइन, 1 2 3 4 5 6 7 अनि योसँग 8, यसरी यस्तो खालको एउटा पुरानो टेबल बनाइएको थियो। यो मेन्डेलिभको टेबल हो। अब उनको राम्रा पक्षहरूमध्ये तेस्रो राम्रो पक्ष छ गलत पारमाणविक भारलाई सच्याउनु। मेन्डेलिभले तत्त्वहरूको पारमाणविक भारको आधारमा वर्गीकरण गर्दै जाँदा शङ्कास्पद तत्त्वहरूको पारमाणविक भारलाई पुनः अध्ययन गरी सच्याइएको थियो। यस्ता तत्त्वहरूमा beryllium Be, uranium U, indium I, platinum Pt आदि पर्दछन्। अब यसका के त्रुटिहरू थिए त? यहाँ डिफिकल्टिजहरू चाहिँ के थियो त मेन्डेलिभमा? किन मेन्डेलिभको तालिकालाई अर्को तालिका बनाउनु पर्यो, किन त्यसलाई परिमार्जन गर्नु पर्यो? त्यही परिमार्जन गर्न चाहिने कुराहरू चाहिँ त्यसका के हुन् त? त्रुटिहरू हुन्। तिनै त्रुटिहरूलाई सच्याएर नयाँ आधुनिक तालिका ल्याइयो। जसअनुसार उनका केही त्रुटिहरू छन् यहाँ। हाइड्रोजनलाई समूह फर्स्टमा अल्काली धातुहरूसँग राखियो होइन, त्यो समूह फर्स्टका तत्त्वहरूलाई अल्काली मेटल भनिन्छ, अल्काली धातुहरूसँग राखियो। तर यो अधातु भएको र यसका गुणहरू ग्रुप 17सँग मिल्ने भएकाले सोही समूह राख्न पनि सकिने अवस्था देखियो। तसर्थ हाइड्रोजनको स्थान स्पष्ट हुन सकेन। कन्ट्रोभर्सियल, यो प्लेस अफ हाइड्रोजन चाहिँ कन्ट्रोभर्सी भयो होइन, कि फर्स्टमा राख्ने हो कि सेभेनमा यता 17मा राख्ने हो, कहाँ राख्ने हो, यसको यकिन भएन। यो एउटा त्रुटि देखियो। LINAK भनेको लिथियम, सोडियम, पोटासियम जस्ता सक्रिय अल्काली धातुहरू होइन, यो ग्रुप फर्स्टमा पर्ने, र CuAgAu भनेको कपर, सिल्भर, गोल्ड जस्ता कम सक्रिय धातुहरूलाई एउटै समूहमा राखियो। यी दुई प्रकारका धातुहरूबीच सक्रियता लगायतका अन्य गुणमा धेरै फरक पाइन्छ होइन, धेरै फरक फरक गुण पाइने चिज मेटलहरूलाई नै एउटै ठाउँ समूहमा राखिदियो भन्ने कुरा यसको अर्को त्रुटि। मेन्डेलिभको पेरियोडिक नियमको विरुद्धमा केही तत्त्वहरूलाई क्रम नमिलाई राखियो, जस्तै सिओ भनेको कोबाल्टको पारमाणविक भार निकेलको भन्दा बढी भए पनि निकेलभन्दा अगाडि सिओ राखियो होइन, निकेलभन्दा अगाडि कपर राखियो। जस्तो 27 नम्बरमा कपर हुन्छ, 28 नम्बरमा निकेल हुन्छ, तर कपरको पारमाणविक भार चाहिँ त्यो 27 नम्बरमा पर्नेको 28 नम्बर पर्नेभन्दा धेरै भएको छ। त्यसैले यो चाहिँ अलिकति त्रुटि भयो भन्ने कुरा भयो। यो भयो मेन्डेलिभको डिफिकल्टिजहरू। अब जाउँ यही डिफिकल्टिजहरूलाई रिमुभ गर्नका लागि, डिफिकल्टिजहरूलाई मिनिमाइज गर्नका लागि नयाँ एउटा तालिका आयो जसलाई आधुनिक पेरियोडिक तालिका भनियो, जुन 1913मा हेनरी मोसेले है, हेनरी मोसले, हेनरी मोसे, कहीँ कहीँ मोसले लेखेको हुन्छ, कहीँ कहीँ मोसे छ। 1913मा त्यही मेन्डेलिभको तालिकामा देखिएका कमजोरीहरू हटाउन वैज्ञानिक त्यो रसायनशास्त्री केमिस्ट हेनरी मोसेले तत्त्वहरूको गुण पारमाणविक भारमा नभई पारमाणविक सङ्ख्यामा भर पर्ने कुरा पत्ता लगाए होइन। उनीहरूको यसै अवधारणामा आधारित रहेर पेरियोडिक नियम पनि प्रतिपादन गरे, जसलाई आधुनिक पेरियोडिक नियम भनिन्छ। जसअनुसार आधुनिक पेरियोडिक नियम भनेको तत्त्वहरूको भौतिक र रासायनिक गुणहरू तिनीहरूको पारमाणविक सङ्ख्याका पेरियोडिक कार्यस्वरूप हुन्छन्। अघि मेन्डेलिभले पारमाणविक भार भन्यो, अहिले भारका सङ्ख्या भनेको छ, अरू जस्ताको तस्तै छ, याद गर्नु सजिलो हुन्छ, यो याद गर्नै पर्छ, इक्जाममा कुनै न कुनै सोधि नै हाल्छ। या त मेन्डेलिभको पेरियोडिक नियम लेख या त आधुनिक पेरियोडिक नियम लेख, यो सोध्छ सोध्छ, याद गरिहाल्नु तुरुन्तै। यस तालिकामा तत्त्वहरूलाई पारमाणविक सङ्ख्याको बढ्दो क्रममा राखियो, त्यही भएर त 1 नम्बरमा हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम हुँदै हुँदै 20 नम्बरमा क्याल्सियम, 30मा जिङ्क, यसरी राखियो। आधुनिक पेरियोडिक तालिकामा पनि उस्तै गुण भएका तत्त्वहरूलाई एउटै ठाडो महल भर्टिकल कोलममा राखियो, जसलाई ग्रुप भनियो। त्यसै गरी तत्त्वहरूको फरकपनका आधारमा तेर्सो होरिजेन्टल रोमा मिलाएर राखियो, जसलाई पिरियड भनियो हैन। यो पेरियोडिक तालिकाको एउटा यहाँ फर्मेट राखिएको छ, यो पेरियोडिक तालिका हो। यहाँ केही तत्त्वहरूलाई देखाउन, यो जस्तो आइरन 26 नम्बरमा पर्छ होइन, एटोमिक नम्बर 26 भयो, यो यहाँ यी देखाइराखेको छ। यो फर्स्ट ग्रुप भयो जहाँ हाइड्रोजन पर्छ, सेकेन्ड ग्रुप हो यो ठाडा, यस्ता यस्ता यहाँ जम्मा 18वटा छन् है। यहाँदेखि यहाँसम्म गन्दै जानु 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 र 18 ग्रुप छन् होइन।
जम्मा हुन चाहिँ यहाँ 9वटा मात्रै हुन्, त्यसमा अब ए र बी 1A 1B 2A 2B हो त्यस्ता छन्। त्यही भएर जम्मा 18वटा कोलम भए पनि जम्मा यिनीहरूलाई 9वटा ग्रुप भनिन्छ। एउटा ग्रुपमा भनेको ए र बी दुईटा हुन्छ, त्यही भएर यो 0 ग्रुपमा चाहिँ एउटै मात्रै हुन्छ। यो लास्टको यो 18 नम्बरमा चाहिँ एउटै मात्रै हुन्छ, जसलाई 0 ग्रुप भनिन्छ, जहाँ helium, neon, argon, krypton, xenon, radon यिनीहरू पर्छन् होइन। यो नै के भयो त अहिलेको मोडर्न पेरियोडिक टेबल भयो। आधुनिक पेरियोडिक तालिकामा भएका ग्रुप र पिरियडहरू होइन, जम्मा 7वटा पिरियड छन् भनेको 7वटा तेर्सा पङ्क्तिहरू छन् होइन, जसमा पहिलो पिरियडमा 2वटा मात्रै तत्त्वहरू छन् होइन, हाइड्रोजन र हिलियम, त्यसैले यसलाई चाहिँ अति छोटो पिरियड भनिन्छ। दोस्रो र तेस्रोमा 8-8वटा छन्, जसलाई छोटो पिरियड भनिन्छ। चौथो र पाँचौँमा अझ 18 18 18-18वटा इलेक्ट्रो तत्त्वहरू छन्, जसलाई लामो पिरियड भनिन्छ भने छैठौँ पिरियडमा 32वटा तत्त्वहरू रहेका छन्, जसलाई धेरै लामो र यो सातौँ पिरियड यो अपूर्ण छ, यहाँ कम्प्लिट भएका छैनन् अहिलेसम्म। त्यहाँ 26वटा तत्त्वहरू राखिएका छन्, बाँकी पुरा हुन बाँकी छ, अपूर्ण छ, त्यसलाई त्यो एकदमै लामो भयो। त्यस्तै आधुनिक पेरियोडिक तालिकामा VII र 0 ग्रुप सहित, VII भनेको 8 र 0 ग्रुप सहित 9वटा ग्रुपहरू रहेका छन्, जसलाई निम्नलिखित दुई तरिकाले नामाकरण गरिएको छ। जस्तो IUPAC का अनुसार जस्तो 1 देखि 1 2 3 4 हुँदै हुँदै 18सम्म, त्यही 18लाई यो 1A 1B 2A 2B 3A अनि 3A 3B हो, यसरी राख्दै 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 हुँदै हुँदै जम्मा 9वटा छन्। 9वटा भनेको 1को ए र बी एउटा, 2को ए र बी दुईटा, 3को ए र बी तिनवटा हुँदै हुँदै अनि यो 8 ग्रुप र 0 ग्रुपको छैन, त्यसैले जम्मा 9वटा ग्रुप भए पनि तिनीहरूलाई जम्मा 18वटा ग्रुप भनियो होइन। यो आधुनिक पेरियोडिक तालिकामा यसरी तत्त्वहरूलाई राखियो, ग्रुप र पिरियडका अनुसार यसरी राखियो। अब जाउँ पेरियोडिक तालिकाका राम्रा पक्षहरू। यो आधुनिक पेरियोडिक तालिकाका एकदम गुड एस्पेक्टहरू छन्। आधुनिक पेरियोडिक तालिकामा 7वटा पिरियडहरू छन् भनेर उक्त तालिकामा VII भनेको 8 र 0 ग्रुप सहित 9वटा ग्रुपहरू छन्। धातु, अधातु र अर्धधातुहरूको स्थान। धातु, अर्धधातु र अधातुहरूको स्थान स्पष्ट छ। आधुनिक पेरियोडिक तालिकाको कुनै पनि पिरियडको बायाँबाट दायाँतिर जाँदा धातुको गुण घट्दै अर्धधातु, यहाँ अर्धधातु लेख्नुपर्ने, अर्धधातु है यो अर्धधातु र क्रमशः अधातुहरूका गुणहरू बढ्दै जान्छ। आधुनिक पेरियोडिक तालिकामा ग्रुप फर्स्ट ए देखि थर्ड ए सम्मका तत्त्वहरू धातु, ग्रुप 4 ए का तत्त्वहरू अर्धधातु जसलाई मेटालोइड्स भनिन्छ र ग्रुप 5A देखि 7A सम्मका तत्त्वहरू अधातुहरू हुन् हैन। यो अघिको टेबलमा हेरौँ, यहाँनिर यो फर्स्टदेखि यो ग्रुप यहाँदेखि यो थर्डसम्म यहाँसम्म भएका धातु, यो फोरमा भएका अर्धधातु हैन, अनि त्यहाँदेखि यो पछाडि, त्यहाँदेखि पछाडिका 5 6 7 मा भएका अधातु अनि 8 मा भएकोलाई चाहिँ निष्क्रिय ग्यास भनिन्छ। अर्को छ सङ्क्रमण धातुहरूको स्थान, ट्रान्जिसन मेटलहरू हैन। आधुनिक पेरियोडिक तालिकामा ग्रुप फर्स्ट बी देखि VII 7B र 8 ग्रुपका 8 ग्रुपमा सङ्क्रमण धातुहरू राखिएका छन्। यिनीहरूमा अन्तिम दोस्रो सेलका इलेक्ट्रोनहरूले रासायनिक प्रतिक्रियामा भाग लिन्छन्। अब ल्यान्थानाइड्स र एक्टिनाइड्सको स्थान। ल्यान्थानाइड्स र एक्टिनाइडहरूलाई पेरियोडिक तालिकाको चौडाइ अनावश्यक रूपमा नबढोस् भन्नका लागि तालिका मुनि छुट्टै तालिका बनाएर राखिएको छ। कहिलेकाहीँ क्वेसन सोध्छ ल्यान्थानाइड र एक्टिनाइड्सहरूलाई किन छुट्टै राखिएको छ भनेर, त्यसको एन्सर हो यो। ल्यान्थानाइड र त्यसपछिका सेरियम भनेको 58 देखि ल्युटेरियम 71 सम्मका 15वटा तत्त्वहरूलाई ल्यान्थेनाइड भनिन्छ भने एक्टिनाइड र त्यसपछिका थोरियम 90 देखि लरेन्सियम 103 सम्मका 15वटा तत्त्वहरूलाई एक्टिनाइड्स भनिन्छ। अब यो मेन्डेलिभको र आधुनिक पेरियोडिक तालिकाको केही भिन्नताहरू कहिलेकाहीँ इक्जाममा सोध्न सक्छ हैन। यो मेन्डेलिभको पेरियोडिक तालिकाका यो पारमाणविक भारको बढ्दो क्रममा राखिएको छ भने आधुनिक पेरियोडिक तालिकामा पारमाणविक सङ्ख्याको बढ्दो क्रममा राखिएको छ। मेन्डेलिभको तालिकामा 7वटा पिरियड र 8वटा ग्रुप छन् है। यहाँ 8वटा भन्ने यहाँ 8वटालाई त्यो वर्डको फन्ट नमिलेर 8लाई ड भइरहेको छ। यसमा 7वटा पिरियड र 8वटा ग्रुप छन् भने यसमा 7वटा पिरियड र 9वटा ग्रुप रहेका छन्।
यो यहाँ ड होइन, यो 8 लेखेको है। 3 नम्बरमा यसमा आइसोटोपहरूको स्थान स्पष्ट रहेको थियो हैन, भनेको आइसोटोपहरू भनेको एउटै तत्त्वका विभिन्न रूपहरूलाई आइसोटोप भनिन्छ, तिनीहरूको स्थान एकदम क्लियरली तोकेको थियो भने आधुनिक पेरियोडिक तालिकामा आइसोटोपका लागि छुट्टै स्थान नै नचाहिने सिद्धान्तहरूको अवलम्बन गरियो। 4 नम्बरमा लेन्थानाइड र एक्टिनाइडको स्थान स्पष्ट स्थान थिएन भने आधुनिक पेरियोडिक तालिकामा लेन्थानाइड र एक्टिनाइडहरूको पनि स्थान गरी पेरियोडिक तालिकामा तालिकाको तलतिर राखिएको छ। अब जाउँ पेरियोडिक तालिकामा तत्त्वहरूको वर्गीकरण, classification of element in periodic table. अब विद्युतको सुचालन क्षमताका आधारमा हालसम्म पत्ता लागेका तत्त्वहरूलाई धातु, अर्धधातु र अधातु गरी 3 समूहमा विभाजन गरिएको छ। अर्धधातु यहाँ अधातु हुनुपर्ने, यहाँ माथि रेफ लागेको छ, यो अलिकति यो एउटा फन्टदेखि अर्को फन्ट चेन्ज गर्दाखेरि अक्षरहरू अलि बिग्रिँदो रहेछन् है, यो त्यही पनि अब विचार गर्नुपर्छ, अधातु हो त्यो। अब मेटल, अब मेटलको कस्तो छ पोजिसन है, कसरी वर्गीकरण गरिएको छ। पेरियोडिक तालिकामा धातुहरू देब्रेतिर छन् भनेको group first A, group second A, group third A, यिनीहरू भनेको के हुन् त धातुहरू हुन् हैन। ग्रुप फर्स्ट एमा भएका लिथियम, सोडियम, पोटासियम आदि तत्त्वहरू सक्रिय धातुहरू हुन्। पानीसँग प्रतिक्रिया गरी अल्काली बनाउने भएकाले यी धातुहरूलाई अल्काली मेटल भनिन्छ। ग्रुप फर्स्ट ए तत्त्वहरूको कमन नेम हो अल्काली मेटल। किन अल्काली मेटल भन्यो भने पानीसँग प्रतिक्रिया गर्यो भने यिनीहरूले अल्काली बनाउँछन्। त्यसै गरी ग्रुप सेकेन्ड ए र थर्ड ए भनेको बोरोन बाहेकका थर्ड ए भनेको है, त्यो बोरोन पनि थर्डमै पर्छ तर बोरोन चाहिँ होइन, त्योदेखि बाहेकका तत्त्वहरू पनि धातु नै हुन्। यिनीहरू भने अल्काली धातुहरूभन्दा केही कम सक्रिय हुन्छन्, यिनीहरूलाई अल्कालाइन अर्थ मेटल भनिन्छ। ग्रुप फर्स्ट बीदेखि सेभेन बीसम्मका तत्त्वहरू कम सक्रिय सङ्क्रमण धातु हुन्, जस्तै iron, cobalt, nickel, silver, gold, mercury, zinc है। यो यिनीहरूको फुल फर्म, यिनीहरूको यो सिम्बल लेखाएको छ। यो भनेको आइरन, कोबाल्ट, निकेल, एजी भनेको सिल्भर, एयु भनेको गोल्ड, एचजी भनेको मर्करी र जेटन भनेको जिङ्क होइन जस्ता। यिनीहरूको गुण सक्रिय धातु र अधातुहरूको बिचमा पर्ने भएकाले सङ्क्रमण धातु भनेको के, कस्ता तत्त्वहरूलाई सङ्क्रमण भनिन्छ भने सक्रिय धातु र अधातुहरूको बिचमा पाइने तत्त्वहरूलाई चाहिँ सङ्क्रमण धातु भनिन्छ। तिनीहरूको गुण चाहिँ के हुन्छ त सक्रिय धातु एक्टिभ मेटल र नन मेटलको बिचमा पर्छन्। अब छ अधातुहरू, नन मेटल। पेरियोडिक तालिकाको दायाँतिर भनेको दाहिनेतिर अधातुहरू राखिएका छन् होइन। ग्रुप 7A मा राखिएका क्लोरिन, फ्लोरिन र आयोडिन, एफ भनेको फ्लोरिन, सिएल भनेको क्लोरिन र आई भनेको आयोडिन जस्ता तत्त्वहरू सक्रिय अधातुहरू हुन्। यिनीहरूको बाहिरी सेलमा अक्टेट पुरा हुन एउटा मात्र इलेक्ट्रोन आवश्यक पर्ने भएकाले यिनीहरूले अन्य तत्त्वहरूको परमाणुहरूबाट इलेक्ट्रोन लिई रासायनिक प्रतिक्रियामा सक्रिय रूपमा भाग लिन्छन्। फ्लोरिन, क्लोरिन र आयोडिन जस्ता तत्त्वहरू भएको सातौं समूह होइन VIIA लाई हेलोजन भनिन्छ है। यो सातौं, अघि हामीले ग्रुप फर्स्ट एलाई अल्काली मेटल, सेकेन्ड एलाई अल्कालाइन अर्थ मेटल भने जस्तै सेभेन्थ एलाई सातौं समूहलाई हेलोजन भनिन्छ। हेलोजनको अर्थ यो पानी बनाउने भन्ने अर्थ लाग्छ है। हेलोजनको अर्थ पानी होइन, यो के भन्छ नुन लवण बनाउने। हेलोजनको मिनिङ भनेको लवण बनाउने है, साल्ट फर्म प्रोड्युसर हेलोजनको अर्थ। जस्तो यो क्लोरिन छ, यसले एक्टिभ मेटलसँग रियाक्सन गर्यो भने त्यहाँबाट साल्ट भन्छ। जस्तो एक्टिभ मेटल भनेको सोडियम भयो, सोडियम र क्लोरिन मिलेर सोडियम क्लोराइड साल्ट बन्छ होइन। यो हेलोजनको अर्थ नै साल्ट प्रोड्युसर होइन। एक्टिभ मेटलसँग एकदम सक्रिय धातुहरूसँग प्रतिक्रिया गरी यिनीहरूले लवण बनाउने भएकोले यिनीहरूलाई हेलोजन भनिएको हो। यसै गरी ग्रुप 5A र 7A मा रहेका अक्सिजन, सल्फर, फस्फोरस, नाइट्रोजन आदि पनि अधातुहरू हुन्। यो अर्धधातुहरू हुन् जसलाई मेटलोइड भनिन्छ। पेरियोडिक तालिकामा धातु र अधातुहरूको बिचमा रहेको तर केही गुण धातुको जस्तो र केही गुण अधातुको जस्तो देखिने तत्त्वहरूलाई अर्धधातु मेटलोइड्स भनिन्छ। यिनीहरूले आंशिक रूपमा विद्युत प्रवाह गर्छन्। यिनीहरूको सुचालन क्षमता धातुको भन्दा कम र अधातुको भन्दा बढी हुन्छ। जस्तो सिलिकन, जर्मेनियम, बिस्मुथ। कहिलेकाहीँ परीक्षामा सोध्छ नि कुनै दुईवटा अधातुहरूको अर्धधातुहरूको नाम लेख भन्यो भने यही सिलिकन, जर्मेनियम, बिस्मुथ यदि लेख्ने, यिनीहरू अर्धधातुहरू हुन्। अब सबसेलका आधारमा तत्त्वहरूको इलेक्ट्रोन विन्यास, अघि मैले सुरुमा नै एउटा चित्र देखाएको थिएँ होइन, त्यसरी नै हेर्ने हो। ठ्याक्कै तत्त्वहरूको इलेक्ट्रोन विन्यास गर्दाखेरि हामीले 9 कक्षामा धेरै पढेका छौँ होइन। एस सबसेलमा त्यो छोटो मैले एउटा समरी यहाँ राखिदिएको छु। एसपिडिएफ भनेको सबसेलहरू हुन्छन् होइन। एस सबसेलमा दुईवटा इलेक्ट्रोन, पीमा 6वटा, डीमा 10वटा, एफमा 14वटा इलेक्ट्रोनहरू रहन्छन्।
अनि तिनीहरूको अर्डर भनेको इलेक्ट्रोन जहिले पनि 1 एसमा जान्छ, 1 एसदेखि 2 एसमा जान्छ, 2 एसदेखि 2 पीमा जान्छ, 2 पीदेखि 3 एसमा जान्छ, 3 एसदेखि 3 P, 4 S, 3 D, 4 P। यही कुरालाई यो लेख्दाखेरि यो अगाडिको नम्बरले मेजर सेल जनाउँछ, यो पछाडिको यो अल्फाबेटले सब सेललाई जनाउँछ भने यो माथि लेखेको पावरमा लेखेको नम्बरले इलेक्ट्रोनको सङ्ख्या जनाउँछ। हामीले भने यो उसको अर्डर हो। सबैभन्दा पहिले इलेक्ट्रोन कहाँ जान्छ त? 1 एसमा जान्छ, 1 एसदेखि फेरि यता घुमेर 2 एसमा जान्छ, घुमेर फेरि 2 पीमा आउँछ, 2 पीदेखि 3 एस, 3 एसदेखि 3 पी, 4 एस, 4 एसदेखि 3 डी, अनि 4 पी, अनि 4 डी, 4 एफ, यसरी इलेक्ट्रोनहरू घुम्छन्। यो यहाँ त्यसैको आधारमा यहाँ इलेक्ट्रोनहरू देखाइरहेको छ यहाँनिर होइन। त्यसको इलेक्ट्रोन विन्यासहरू सबै यहाँ दिएको छ। यो हामीले 9 कक्षामा पढेको छ, याद गर्ने। यो चाहिँ एसपिडिएफ र ब्लक एलिमेन्टहरू कस्तो ब्लक एलिमेन्ट भनेको हामीले इलेक्ट्रोन विन्यास पढ्यौँ। इलेक्ट्रोन विन्यास गर्दा सबैभन्दा अन्तिम इलेक्ट्रोन गएर कुन सबसेलमा सकिन्छ त्यसलाई त्यही ब्लक एलिमेन्ट भनिन्छ होइन। यहाँ त्यही कुरा लेखेको छ। तत्त्वहरूको पारमाणिक बनोटको इलेक्ट्रोनिक विन्यास गर्दा अन्तिम इलेक्ट्रोन कुन सबसेलमा प्रवेश गर्छ भन्ने आधारमा तत्त्वहरूलाई चारवटा ब्लकमा समूहमा निर्धारण गरिएको छ। जस्तो पहिलो छ एस ब्लक एलिमेन्ट। तत्त्वहरूको पारमाणिक बनोटको इलेक्ट्रोन विन्यास गर्दा अन्तिम इलेक्ट्रोन एस सबसेलमा प्रवेश गर्छ भने त्यसलाई एस ब्लक एलिमेन्ट भनिन्छ। पेरियोडिक टेबलको ग्रुप फर्स्ट ए, सेकेन्ड ए का तत्त्वहरूलाई एस ब्लक एलिमेन्ट भनिन्छ हुन्। जस्तै सोडियमको इलेक्ट्रोन विन्यास 1s2, 2s2, 2p6, 3s1 होइन। यी लास्ट इलेक्ट्रोन गएर कहाँ पुग्यो त? एसमा गएर सक्यो। त्यसैले यो के भयो त? एस ब्लक एलिमेन्ट भयो। त्यस्तै पी ब्लक, अन्तिम इलेक्ट्रोन पी सबसेलमा गएर सक्यो भने तिनीहरूलाई पी सब ब्लक एलिमेन्ट भनिन्छ। पेरियोडिक टेबलको third A, fourth A, 5A, 7A, 6A, 7A र 0 ग्रुपका तत्त्वहरू पी ब्लक एलिमेन्ट हुन्। जस्तै क्लोरिनको इलेक्ट्रोन विन्यास यस्तो हुन्छ, 1s2, 2s2, 2p6, 3s2, 3p5 होइन। यो लास्टको इलेक्ट्रोन पीमा गएर सक्यो, त्यसैले पी ब्लक भयो। अन्तिम इलेक्ट्रोन 3p सबसेलमा प्रवेश गरेको छ, त्यसैले क्लोरिन एउटा पी ब्लक एलिमेन्ट हो। नोट, यो एस र पी ब्लकहरूलाई रिप्रेजेन्टेटिभ एलिमेन्ट भनिन्छ। यो ख्याल गर्ने, एस र पी ब्लकको अर्को नाम हो रिप्रेजेन्टेटिभ एलिमेन्ट। अर्को छ डी ब्लक एलिमेन्ट। तत्त्वहरूको पारमाणिक बनोटको इलेक्ट्रोन विन्यास गर्दा अन्तिम इलेक्ट्रोन डी सबसेलमा प्रवेश गर्छ भने त्यसलाई डी ब्लक एलिमेन्ट भनिन्छ। पेरियोडिक टेबलको जस्तो first B, third B, fourth B, 5 B, 6 B, 7 B, 8 B, 1, 8 B, 8 8, 1 B, second B ग्रुपका तत्त्वहरू डी ब्लक एलिमेन्ट। जस्तै कपरको इलेक्ट्रोन विन्यास गर्दा यस्तो यो यति हुन्छ। म अन्तिम इलेक्ट्रोन डी सबसेलमा प्रवेश गर्छ, त्यसैले कपर एउटा डी ब्लक एलिमेन्ट हो। डी ब्लक एलिमेन्टहरूलाई सङ्क्रमण धातु, ट्रान्जिसन एलिमेन्ट भनिन्छ। हामीले एस र पीलाई रिप्रेजेन्टेटिभ एलिमेन्ट भने जस्तै डीलाई अब ट्रान्जिसन एलिमेन्ट भनिन्छ। अब एफ ब्लक एलिमेन्ट छ, अन्तिम इलेक्ट्रोन एफमा गएर सकिन्छ भने त्यसलाई एफ ब्लक एलिमेन्ट भनिन्छ। ल्यान्थानाइट र एक्टिनाइटहरू एक्टिनाइटका समूहहरू समूहका ल्यान्थानियम र एक्टिनियम बाहेक अन्य सबै तत्त्वहरू एफ ब्लक हुन् होइन। डी, यहाँ डी ब्लक भनेको रहेछ, यहाँ यो सरी है, यो डी ब्लक होइन, यो एफ ब्लक नै हो यहाँनिर, यो ख्याल गर्ने, यो टाइप गर्दा फेरि डी ब्लक नै भइरहेको रहेछ। यो एफ ब्लकका एलिमेन्टहरूलाई इनर ट्रान्जिसन एलिमेन्ट, भित्री सङ्क्रमण तत्त्वहरू भनिन्छ। यो डी होइन, एफआई हो है, यहाँनिर ख्याल गर्ने। एफ ब्लक एलिमेन्टहरूलाई भित्री सङ्क्रमण तत्त्वहरू पनि भनिन्छ होइन, इनर ट्रान्जिसन एलिमेन्ट पनि भनिन्छ। अब जुन पेरियोडिक ग्रुपमा तत्त्वहरूको सक्रियता, reactivity of element in periodic group. Periodic तालिकाको प्रत्येक ग्रुपमा माथिबाट तलसम्म जाँदा सक्रियता बढ्दो वा घट्दो क्रममा हुन्छ। सामान्यतया धातुको सक्रियता माथिबाट तलतिर जाँदा बढ्छ भने अधातुहरूको सक्रियता माथिबाट तलतिर जाँदा घट्दै जान्छ। जस्तो ग्रुप फर्स्ट, सेकेन्ड, थर्डमा जति तल गयो सक्रियता बढ्छ भने ग्रुप 7, 6मा कति हुन्छ त, माथिबाट तल गयो भने सक्रियता घट्दै जान्छ। भनेको धातुहरू जति आकार बढ्दै जान्छ सक्रिय हुँदै जान्छन्, अधातुहरू जति आकार बढ्दै जान्छ सक्रियता कम हुँदै जान्छ। त्यही कुराहरूलाई यहाँ लेखिएको छ। सामान्यतया पेरियोडिक तालिकामा धातुहरूको सक्रियता क्रमशः माथिबाट तलतिर बढ्दै जान्छ। पेरियोडिक तालिका जति पेरियोडिक ग्रुपमा जति तल गयो उति परमाणुको साइज बढ्दै जान्छ। परमाणुको साइज जति ठुलो भयो उति नै धातुहरूको बाहिरी सेलमा रहेको इलेक्ट्रोन दिन सक्ने क्षमता पनि बढी हुन्छ। ठुला परमाणुले साना परमाणुको भन्दा सजिलै अन्य तत्त्वहरूलाई इलेक्ट्रोन दिन सक्ने भएकाले पेरियोडिक तालिकाको प्रत्येक ग्रुपमा माथिबाट तलसम्म सक्रियता बढ्दै जान्छ। त्यस्तै सोडियम र पोटासियम मध्ये भनेको सोडियम र पोटासियम त एउटै ग्रुपमा पर्छन्, ग्रुप फर्स्ट एमा पर्ने तत्त्वहरू हुन्। यिनीहरूको दुवैको बाहिरी सेल वा संयोजता सूचक सेलमा एउटा मात्र इलेक्ट्रोन हुन्छ, त्यसैले यी दुवै तत्त्वहरूको संयोजता एक हुन्छ। तर सोडियमको भन्दा पोटासियमको पारमाणविक साइज ठुलो भएकाले बाहिरी सेलमा रहेको इलेक्ट्रोनमा न्युक्लियसको आकर्षण कम हुन्छ, त्यसैले सोडियम भन्दा पोटासियमले सजिलै अरू तत्त्वहरूको परमाणुलाई दिन सक्छ। तसर्थ सोडियम भन्दा पोटासियम बढी सक्रिय हुन्छ। परीक्षामा सोधिरहन्छ नि, सोडियम र पोटासियममा कुन बढी सक्रिय छ किन भनेर। यहाँ देखाइएको छ। सोडियममा 11वटा इलेक्ट्रोन हुन्छ, यसको साइज यसको यत्रो छ। अनि पोटासियममा कति हुन्छन् त? जम्मा 19वटा इलेक्ट्रोन हुन्छन् होइन, 2 8 8 16, 2 18 र 1ले 19वटा भन्छ भने योभन्दा यसको यत्रो साइज भयो। अब न्युक्लियसदेखिको फोर्स भनेको यो बिचको यो रातो पोर्सन भनेको न्युक्लियस भयो। अनि यो न्युक्लियसदेखि जति टाढा हुन्छ यो दूरी बढ्दै जान्छ नि त, अनि दूरी बढ्दै गयो भने यसले यहाँ केन्द्रदेखि तान्ने बल पनि घट्दै जान्छ। त्यसैले घट्दै गइसकेपछि जति बल घट्दै जान्छ यो बाहिरको इलेक्ट्रोन त्यति छिटो बाहिर फ्री स्वतन्त्र भएर बाहिर फुत्किन सक्छ। त्यसैले यो जति साइज बढ्यो त्यति यिनीहरू बढी एक्टिभ हुन्छन् भनेको। अधातुहरू सामान्यतया पेरियोडिक तालिकामा अधातुहरूको सक्रियता क्रमशः माथिबाट तलतिर जाँदा घट्दै जान्छ। अब अघि ठ्याक्कै धातुहरूमा को उल्टो, धातुहरूमा माथिबाट तल जाँदा सक्रियता बढ्छ भने अधातुहरूमा माथिबाट तल जाँदा यो सक्रियता घट्दै आउँछ। पेरियोडिक ग्रुपमा जति तल गयो उति नै परमाणुको साइज बढ्दै जान्छ होइन, जति तल जाँदाखेरि साइज बढ्दै, अघि हामीले देखिहाल्यौँ सोडियम र पोटासियमको परमाणुको साइज जति ठुलो भयो उति नै अधातुहरूको बाहिरी सेलमा अन्य तत्त्वहरूबाट इलेक्ट्रोन आकर्षण गर्ने सक्ने क्षमता घट्दै जान्छ। साना परमाणुहरूले ठुला परमाणुले भन्दा सजिलै अन्य तत्त्वहरूबाट इलेक्ट्रोन लिन वा साझेदारी गर्न सक्छन्। त्यसैले पेरियोडिक तालिकाको प्रत्येक ग्रुपमा माथिबाट तलसम्म अधातुहरूको सक्रियता घट्दै जान्छ। फ्लोरिन र क्लोरिन दुवै समूह 7A मा पर्ने तत्त्वहरू हुन्छन्। यिनीहरू दुवैको बाहिरी सेल वा संयोजता सूचक सेलमा 7वटा इलेक्ट्रोन हुन्छ। यिनीहरू दुवैको संयोजता एक हुन्छ। क्लोरिन भन्दा फ्लोरिनको पारमाणविक साइज सानो भएकाले बाहिरी सेलमा अक्टेट पुरा गर्न अन्य तत्त्वको परमाणुबाट इलेक्ट्रोन सजिलै आकर्षण गर्न सक्छ। न्युक्लियसको आकर्षण बढी हुने भएकाले क्लोरिन भन्दा फ्लोरिनले सजिलै अरू तत्त्वहरूबाट इलेक्ट्रोन लिन सक्छ। तसर्थ क्लोरिन भन्दा फ्लोरिन बढी सक्रिय छ। कहिलेकाहीँ सोध्छ क्लोरिन र फ्लोरिनमा कुन बढी सक्रिय छ किन भनेर। यहाँ हेर त यो फ्लोरिन भयो जसमा जो 9 नम्बरमा पर्छ नि, क्लोरिन यो 17 नम्बरमा पर्छ, योभन्दा यसको साइज ठुलो छ होइन, परमाणुको आकार ठुलो छ। जति आकार ठुलो भयो त्यति सक्रियता घट्दै जान्छ अधातुहरूमा है। धातुहरूमा जति आकार बढ्दै गयो सक्रियता बढ्छ भने अधातुहरूमा जति आकार बढ्दै गयो सक्रियता घट्छ। त्यही कुरा अगाडि हामीले एक्सप्लेन गरेको। अब पिरियडमा तत्त्वहरूको सक्रियता कस्तो हुन्छ भनेको लेफ्टदेखि राइटसम्म जाँदा के हुन्छ? पेरियोडिक तालिकाको प्रत्येक पिरियडमा भएका सबै तत्त्वहरूको परमाणुमा सेलको सङ्ख्या बराबर हुन्छ। यिनीहरूको बाहिरी सेलमा इलेक्ट्रोनको सङ्ख्या भने फरक फरक हुन्छ। सामान्यतया पेरियोडिक तालिका कुनै एक पिरियडमा ग्रुप फर्स्ट एबाट 6A सम्म सक्रियता घट्दै जान्छ हैन। धातुहरूमा प्रति लेफ्टदेखि राइटतिर आयो सक्रियता क्रमशः घट्दै घट्दै आउँछ भने त्यसपछि भनेको 7A सम्म क्रमशः बढ्दै जान्छ। अन्त्यमा 0 ग्रुपका तत्त्वहरू भने यी निष्क्रिय हुन्छन्। भनेको यी 0 ग्रुपमा पर्नेहरूको कसैसँग कुनै पनि रियाक्सनमा भाग लिँदैनन् पनि र कुनै पनि रासायनिक प्रतिक्रियामा यिनीहरूको कुनै संलग्नता हुँदैन। त्यसैले यिनीहरूलाई निष्क्रिय ग्यास अथवा नोबल ग्यास पनि भनिन्छ यिनीहरूलाई हैन, रासायनिक प्रतिक्रियामा भाग नलिने भएकोले। त्यसैले अब यो हाम्रो च्याप्टर लगभग लगभग यति नै हो। यहाँदेखि पछाडिको एक्सर्साइज सबै स्टुडेन्टले गर्ने, त्यो भनेको तिमीहरूलाई असाइनमेन्ट हो, आफूले गर्ने सबै कुरा यहाँ हामीले पढेको यो भिडियोमा सबै एन्सर पाउँछौ। नोट यहीँभित्र छ, भिडियो यहीँभित्र छ। यो कुरालाई घरिघरि हेर्ने हैन, डाउनलोड गरेर राखेर जतिखेर हेर्न पनि पाइन्छ, नत्र भए यसो डाटाहरू भएको बेला, वाइफाई भएको बेला यहीँबाट क्लियरली हेर्न सकिन्छ। अब सबै एक्सर्साइज गर्ने, जे जानिँदैन यही भिडियोमा कमेन्ट गर्ने, यो ठाउँमा मैले सर यहाँनिर बुझिनँ भने यति यो मलाई टाइम दिने, यो अथवा यो टपिक्स मैले बुझिनँ भने म त्यसलाई क्लियर गरिदिने कोसिस गर्छु। र बाँकी रहेको तिमीहरूले एक्सर्साइज सबै गर्ने, अनि यो अगाडि किताब र कपी अगाडि राख्ने, अनि भिडियो हेर्ने, सबै कुरा बुझ्ने, नबुझेको कुरा त्यहीँ गर्ने, लेख्ने, बुझ्ने, लास्टमा एक्सर्साइज गर्ने है। धन्यवाद।